बझाङ जिल्लामा 111 जनाको स्थायी बन्ध्याकरण गरिएको छ। जिल्लाको 5 स्थानीय तहको 7वटा ठाउँमा परिवार नियोजन शिविर राखेर स्थायी बन्ध्याकरण गरिएको स्वास्थ्य कार्यालय बझाङका परिवार नियोजन फोकल पर्सन दीपक ऐडीले बताएका छन्। मङ्सिर 25 गतेदेखि पुस 2 गतेसम्म परिवार नियोजन शिविर सञ्चालन भएको हो। जिल्लामा 98 जनाको स्थायी बन्ध्याकरण गर्ने लक्ष्य रहेकोमा लक्ष्यभन्दा 13 जना बढीको बन्ध्याकरण गरिएको ऐडीले बताएका छन्। जिल्लाको मस्टा गाउँपालिकाले रिलु स्वास्थ्य चौकीमा 32 जना, तलकोट दातोला स्वास्थ्य चौकीमा 14 जना, 26 पाथिभेराको मचखोरी आधारभूत स्वास्थ्य चौकीमा 14 जना, केदारस्युको भामचौर स्वास्थ्य चौकीमा 11 जना, लोतु सामुदायिक स्वास्थ्य इकाइमा 10 जना तथा बुङ्गल नगरपालिकाको खिरातडी स्वास्थ्य चौकीमा 18 र दहबगर स्वास्थ्य चौकीमा 12 जनाले स्थायी बन्ध्याकरण गरेको ऐडीले जानकारी दिए। स्वास्थ्य कार्यालय बझाङले स्वास्थ्य सेवा विभाग, परिवार कल्याण महाशाखा, Rapti academy of health science र नेपाल परिवार नियोजन सङ्घ काठमाडौँको सहयोगमा जिल्लाका 5 स्थानीय तहमा परिवार नियोजन शिविर सम्पन्न भएको जनाएको छ।